आँसुबाट विषालु पदार्थ बाहिर निस्किन्छ र निन्द्रा लाग्छ। आँखाका ब्याक्टेरिया मार्न सहयोग हुन्छ। यसले आँखालाई सफा राख्न मद्दत गर्छ। हो दर्शकहरू, आज हामी रुनु फाइदा कि बेफाइदा भन्ने विषयमा केही जानकारी तपाईहरूलाई दिँदैछौँ। कतिपय मानिसले धेरै पीडामा पनि आफ्नो आँसु लुकाउन सक्छन् भने कतिपयले सामान्य कुरामा पनि आँसु झारिहाल्छन्। वास्तवमा आँसु शब्द बिनाको भाषा हो। आँसु देखेपछि हामी मानिसको अवस्थाबारे सहजै अनुमान लगाउन सक्छौँ। कतिपय समय आफूलाई निकै शारीरिक र मानसिक रूपमा पनि सबल र मजबुत ठान्ने मानिस समस्या पर्दा बच्चा जस्तै रुने गरेको पनि देखिन्छ। रुनु वा आँसु झार्नु पनि केही फाइदा छन्। रुँदा मनको पीडा कम हुन्छ, मन शान्त हुन्छ र खुसीको महसुस हुन्छ। आँखाका ब्याक्टेरिया मार्न सहयोग हुन्छ। यसले आँखालाई सफा राख्न मद्दत गर्छ। एक अध्ययनका अनुसार गरिब मुलुकका महिला भन्दा धनी र विकसित मुलुकका महिला बढी रुन्छन्। कतिपय बालबालिका सुत्ने बेलामा रुन्छन्, जसले गर्दा उनीहरू मस्त निदाउन सक्छन्। यसो भन्दैमा सधैँ रोएर बस्नुपर्छ भन्ने होइन। रुनु वा आँसु झार्नु हाम्रो रहर होइन, बाध्यता पनि हो। हरेक कुराका राम्रा र नराम्रा पक्षहरू हुन्छन्। रुँदा शरीरमा केही नकारात्मक असरहरू पनि हुन्छन्। अनुहारका मांसपेशी तन्किने र खुम्चने गर्छन्, जसले गर्दा चाउरीपन देखिन सक्छ। यसबाहेक घाँटी, टाउको, च्यापुमा पनि नकारात्मक असर पर्छ। धेरै समयसम्म निरन्तर रुँदा स्वर सुक्छ, घाँटी र टाउको दुख्न थाल्छ, अनुहार पनि फुस्रो देखिन्छ। धेरै रोएमा आँखामा आँसुको कमी भई आँखा सुक्खा हुन्छ, जसले हाम्रो हेराइमा प्रभाव पार्छ। यसकै कारण खान मन नलाग्ने, बान्ता हुने जस्ता समस्या पनि देखा पर्न सक्छन्। अब तपाईहरू आफै अनुमान लगाउनुहोस्, रुँदा फाइदा कि बेफाइदा? कस्तो लाग्यो यो जानकारी? कृपया कमेन्ट गर्नुहोला है त।